तोकिएका शर्तको पालना गर्दै कानूनभित्र रहेर व्यापार व्यवसाय गर्ने अधिकार सबैलाई रहेको सरोकारवाला निकायहरूले बताएका छन्। शनिबार काठमाडौँमा नेपाल आहार पूरक सौन्दर्यवर्धक संघ नेपालले आयोजना गरेको कार्यक्रममा सरोकारवालाहरूले कानूनभित्र रहेर गरिएका व्यापार व्यवसायमा अवरोध गर्ने अधिकार कसैको नरहेको जिकिर गरेका हुन्। कार्यक्रममा अध्यागमन विभागका महानिर्देशक गोविन्द प्रसाद रिजाल, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेल र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत डाक्टर ईश्वर सुवेदीले कानूनभित्र रहेर काम गर्न सुझाव दिए।
कहीँ कतै अलिकति भइरहेको छ भन्ने खालको जुन गुनासो छ, त्यो गुनासो पनि आगामी दिनहरूमा ती सरकारवाला निकायहरूसँग यहाँहरूले बसेर छलफल गर्नुभयो, उहाँहरूसँग बसेर तर्क वितर्क गर्नुभयो, आफ्नो विचारहरू राख्नुभयो, बुझाउने प्रयास गर्नुभयो अथवा उहाँहरूको धारणाहरू सुनेर यसरी अगाडि बढ्दाखेरि ठिक हुन्छ भनेर एउटा साझा धारणा बनाएर अगाडि बढ्ने चाहिँ प्रयास गर्नुभयो भने पक्कै पनि आगामी दिनहरूमा अहिले यहाँहरूले जुन सुनाइरहनु भएको गुनासो छ त्यो गुनासो धेरै हदसम्म चाहिँ सम्बोधन हुन्छ।
काहीँ पनि नेपालमा दर्ता नभइकन, गुणस्तरको बारेमा काहीँ पनि खोजी नै नगरिकन जति पनि वस्तुहरू नेपालमा बिक्री बिखन भइरहेका छन् ती वस्तुहरूको हकमा हामी एकदमै कडा ढङ्गले अगाडि बढ्छौँ र त्यसलाई चाहिँ जफत गर्नेसम्मको अथवा जरिवाना गर्नेसम्मको कानुनी कारबाहीमा अगाडि जान्छौँ।
मानव स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने वस्तु भनेको चाहिँ यो खाद्य वस्तु भएको कारणले गर्दाखेरि कुनै पनि हालतमा यसको गुणस्तरमा हामीले सम्झौता गर्नु हुँदैन। किनभने हामी होला रेगुलेटरी बडीमा काम गर्छौँ, कोही हामी अन्टरप्रेनर छौँ होइन, कोही हामी अब इम्पोर्ट गर्छौँ, तर समग्र भन्नुपर्दा हामी उपभोक्ता हौँ होइन, कन्ज्युमर वान वर्ड भन्नुपर्दा हामी उपभोक्ता हौँ। त्यो कारणले गर्दाखेरि स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार राइट कसैलाई पनि छैन।
कार्यक्रममा नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल कार्की व्यवसाय दर्ता र अनुगमनलाई सहज बनाइदिनु पर्ने धारणा राखे।
बहस के गर्छौँ भने मान्छेले कुन चामल खाने भन्ने चोइस हुन्छ भने कुन औषधि खाने भन्ने चोइस नहुने। हामी बहस के हुन्छ भने फलानु हिसाबले गर्यो भने सस्तो हुन्छ। सरकारी निकायले दर्ता र अनुगमनलाई स्विफ्ट बनाइदिने, फास्ट बनाइदिने र आँखाले देखिने मात्रै पारदर्शी हिसाबले काम गरिदिने हो भने धेरै सस्तो त्यहीबाट हुन्छ जस्तो मलाई लाग्छ। यो औषधिको हकमा मात्रै होइन, औषधिजन्य पदार्थको हकमा मात्रै होइन, खाद्य तेल, निर्माण सामग्री जे भन्नुहोस्।
नेपाल आहार पूरक सौन्दर्यवर्धक संघ एक अर्काको गल्ती खोज्नुभन्दा उपभोक्ताको हितमा हातेमालो गर्न सरकारलाई आग्रह गरेको छ।